काठमाडौं महानगरभित्र 3 लाख घरधुरी छ, जहाँबाट 47वटा निजी संस्थाले शुल्क लिएर फोहोर संकलन गर्छन्। फोहोर उठाए बापत 3 लाख घरधुरीबाट प्रति महिना 300 लिँदा महिनाको 9 करोड हुन्छ। संख्या यकिन नभए पनि पसल र होटल समेत जोडेर निजी क्षेत्रले फोहोर बापत प्रति महिना 25 करोड उठाउँछ। निजी क्षेत्रले संकलन गरेको फोहोर महानगरकै डम्पिङ साइडमा फालिन्छ। नगरभित्रको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी महानगरपालिकाकै हो, तर उसले कानुन पनि नबनाई कर पनि नलिई निजी क्षेत्रलाई निर्धक्क फोहोर उठाउन दिइरहेको छ। जिम्मेवारी मात्र होइन, स्रोत साधन हुँदा पनि निजी क्षेत्रलाई फोहोर उठाउन दिनुमा मिलेमतोको शङ्का गर्ने पनि छन्।
प्राइभेटमा केही भएको नि राहत भएको नि प्राइभेट सेक्टरलाई प्रोत्साहन गरेकै हो। प्राइभेटले जति पनि हामी महानगरलाई सहयोग गरौँ, यहाँ त्यहाँ गरौँ भनौँ न, ल ठिक छ, जनता नगरवासी चक्रपथ बाहिर 20-22 किलोमिटर यो कति छ चक्रपथलाई वरिपरि सफा गरेर देखाउनुहोस् न, धुलो माटो सोर्नुहोस् न, हामी त्यो भन्छौँ। उहाँ त जहाँ जहाँ पैसा दियो त्यहाँ त्यहाँ होइन। अनि कहिलेकाहीँ बिग्रियो भने हामीले सहयोग गर्छ, हामीले पनि सहयोग गर्छ भनेर यो खेलो भइरहेको छ क्या, मिलो मोटोमा खेलो भइरहेको छ।
महिनामा 25 करोड संकलन गर्ने निजी क्षेत्रले महानगरलाई भने प्रति गाडीको 200 रुपैयाँ मात्रै दिन्छ। प्रतिदिन 30-35 गाडीको शुल्क लिँदा महानगरले दैनिक करिब 7,000 र मासिक करिब 2,10,000 संकलन गर्छ। 25 करोडको कारोबार गर्ने निजी क्षेत्रले महानगरलाई 2 लाख हाराहारीको दिएर टार्दै आएको छ। न फोहोर संकलक निजी कम्पनीलाई करको दायरामा ल्याइएको छ, न उनीहरूले अहिले बुझाइरहेको रकम नै चित्त बुझ्दो छ। महानगरपालिकाले 2054 देखि 2059 सालसम्म फोहोर उठाउने निजी क्षेत्रसँग कर लिएको थियो। 2059 यता बन्द हुँदा करोडौं आन्तरिक स्रोत गुमेपछि बल्ल महानगर कानुन बनाउनु पर्ने निष्कर्षमा पुगेको छ। आन्तरिक स्रोत बढाउन मात्र होइन, फोहोर व्यवस्थापन थप व्यवस्थित बनाउन पनि निजी क्षेत्रलाई कानुनी दायरामा ल्याउने महानगरको तयारी छ।
54देखि 59 सालसम्म निजी क्षेत्रलाई नै दिने र त्यसको चाहिँ केही रोयल्टी लिने भन्ने सिस्टम चाहिँ अगाडि बढाएको थियो। अब 59 सालपछि जनप्रतिनिधि नहुँदा अब यो चाहिँ उपभोक्ताले नै रेकग्नाइज गरेर अगाडि बढेको देखिन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ महानगरभित्र चाहिँ ट्र्याकमा ल्याएर यसलाई व्यवस्थित गरेर महानगरकै नेतृत्वमा अब यसलाई रोयल्टी लिएर अथवा निजी क्षेत्रलाई संस्थागत फाइदा हुने किसिमको चाहिँ अब यो छलफल भइरहेछ।
वैकल्पिक र व्यवस्थित डम्पिङ साइट बनाउन नसकेको महानगरले निजी क्षेत्रलाई करको दायरामा ल्याउन सक्यो भने फोहोर संकलन र व्यवस्थापनका लागि आर्थिक स्रोतको अभाव खेप्नु नपर्ने निश्चित छ। तर त्यसतर्फ महानगरले गम्भीर ध्यान दिएको छैन। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।